दर्शकबिन नमस्कार। राजनीतिमा विकल्प भनेर उदाएको राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा आज आफै विवादको केन्द्र बनेको छ। कारण टिकट वितरणमा भएको खुलेआम भेदभाव, पक्षपात र अवसरवाद। जो हिजो मात्र पार्टी छिरे, जो सोसल मिडियामा भाइरल थिए, जो फेसबुक टिकटकमा ट्रेन्डिङ छन्, उनीहरूलाई सजिलै चुनावी टिकट वितरण गरिएको छ। तर जो पार्टी स्थापना कालदेखि छन्, जो सडकमा उभिए, जो आन्दोलनमा कुटिए, जो सङ्गठन बनाउँदै गाउँ टोल डुले, उनीहरूलाई भने सेकेन्ड अप्सनमा मात्र सीमित गरिएको छ। स्थानीय कमिटीको सिफारिस व्यवस्था गरेर, पुराना कार्यकर्ताको अपमान गरेर माथिबाट थोपरेको वाइल्ड कार्डहरूलाई सिधै उम्मेद्वार घोषित गरिएको छ। रास्वपा नेतृत्वलाई प्रश्न छ, पार्टी खोल्दा कार्यकर्तालाई भर्याङ बनाउने, चुनाव आउँदा सेलिब्रेटी खोज्ने, के यही तपाईहरूको इमान्दारिता हो? यसै विषयमा हाम्रो टिमद्वारा तयार पारिएको यो विशेष रिपोर्ट।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपा एक समय बिस्तारै उकालो लाग्दै थियो। विकल्पको राजनीति, सिद्धान्त र स्पष्ट मापदण्डका कारण पार्टीप्रति जनआकर्षण बढ्दै गएको थियो। रवि लामिछानेको रिहाई पार्टीका धेरै सदस्यका लागि खुसीको क्षण थियो। कार्यकर्ता उत्साहित थिए। पार्टीभित्र नयाँ ऊर्जा देखिएको थियो। तर त्यही रिहाईपछि पार्टीको दिशा एकाएक मोडियो। पार्टीका सिद्धान्त, मार्गदर्शन र आन्तरिक मापदण्ड क्रमशः किनारामा राखिए र सुरु भयो वाइल्ड कार्डको राजनीति। आज रास्वपाभित्र यस्तो अभ्यास देखिएको छ, एकै दिन पार्टी प्रवेश, एकै दिन चुनावी टिकट। सबैभन्दा पहिले बालेन शाह, सामाजिक सञ्जाल र स्थानीय तह निर्वाचनबाट उदाएका अत्यन्त लोकप्रिय नाम। उनको लोकप्रियता नै उम्मेदवारीको मुख्य आधार बनाइएको पार्टीभित्र चर्चा छ। तर संगठन, सङ्घर्ष र स्थापना कालको योगदान त्यससँग उनको यात्रा जोडिएको छैन। जगदीश खरेल पत्रकारिता पृष्ठभूमिबाट आएका अनुभवी व्यक्ति, तर पार्टी सङ्घर्षविहीन। पार्टी कार्यालयमै उनको उम्मेदवारीलाई लिएर चर्को विवाद भयो। कार्यकर्ताको विरोधपछि उनी गाली र आक्रोशको सामना गर्दै रास्वपा कार्यालयबाट निकालिनु परेको अवस्था सिर्जना भयो। राजीव खत्री मिडिया र सार्वजनिक बहसमा देखिँदै आएका नाम, बोल्न जान्ने, विचार राख्न सक्ने, तर पार्टी संगठन निर्माणमा भूमिका शून्य। छोटो समयमै टिकट पाउनु पुराना कार्यकर्ताका लागि अपमान बनेको छ। बब्लु गुप्ता व्यापारिक र क्षेत्रीय प्रभाव भएका व्यक्ति, नेटवर्क र स्रोत परिचालनकै कारण उनी उम्मेद्वार बनेको पार्टीभित्र व्यापक चर्चा छ। यसले प्रश्न उठाएको छ, के रास्वपामा योगदान होइन पहुँच निर्णायक बन्दैछ? आशिका तामाङ सामाजिक अभियानबाट उदाएकी युवा अनुहार, तर उनको उम्मेदवारीलाई लिएर पार्टी कार्यालयमै तीव्र विवाद भयो। स्रोतका अनुसार कार्यकर्ताको आक्रोशपछि उनीमाथि कडा शब्द प्रयोग गरियो र कार्यालय छोड्न बाध्य बनाइयो। सुधन गुरुङ अन्तर्राष्ट्रिय अनुभव, आधुनिक सोच, तर पार्टीमा एकै दिन प्रवेश, एकै दिन टिकट। यही प्रक्रियाले स्थापना कालदेखि पोस्टर टाँसेका, गाउँ टोल डुलेका कार्यकर्तालाई छायामा धकेलेको छ। यहाँ प्रश्न गम्भीर छ, जो पार्टी जन्मिँदा थिए, जो सडक सङ्घर्षमा थिए, जो अपमान सहे, उनीहरू आज किन पछाडि पारिए? रवि लामिछानेको रिहाईपछि धेरै कार्यकर्ताहरू खुसी थिए, तर पछिल्ला दिनका विवाद, टिकट वितरण र अपमानजनक व्यवहारले त्यही कार्यकर्ता मध्ये धेरैले अब उल्टो सोच्न थालेका छन्। पार्टी कार्यालय आज बहस र विवादको केन्द्र बनेको छ। रास्वपा अब विकल्प बन्दैछ कि पुरानै प्रवृत्तिको नयाँ संस्करण? यो प्रश्न अब पार्टीभित्र सीमित छैन, यो प्रश्न जनता सामु उभिएको छ। यो विशेष रिपोर्ट यही सकिन्छ, तर रास्वपाभित्रको असन्तोष र विस्फोट अझै जारी छ।